चर्चित लोक तथा दोहोरी गायक मिलन लामा लामो समयदेखि सामाजिक अभियानमा सक्रिय हुनुहुन्छ। हुन त गीत संगीतले समाज रूपान्तरणमा योगदान दिने काम पनि सामाजिक सेवामा नै पर्छ, तर उहाँ यति बेला सामाजिक अभियान्तै बनेर प्रत्यक्ष रूपमा नागरिकका दुःख र पीडासँग हातेमालो गरिरहनु भएको छ। देश विदेशका कार्यक्रममा व्यस्त गायक मिलन लामाले पछिल्लो समय गीतमा आफूलाई व्यस्त बनाउन भन्दा पनि सामाजिक काममा आफूलाई बढी सहभागी बनाउँदा बढी आनन्दको अनुभूति भएको बताउनुहुन्छ। विभिन्न कार्यक्रमबाट सङ्कलित रकमले उहाँ कहिले भूमिहीनको घर बनाउने त कहिले बाढी प्रभावितलाई राहत दिने, कहिले धारा कुवा बनाउने काममा व्यस्त हुनुहुन्छ। अरूसँग मागेर गरिने सेवा स्थायी नहुने र त्यसका लागि दिगो स्रोत चाहिने भएकाले आफूले ठाउँ ठाउँमा गीत गाएको रकमले गरिब तथा दुखीलाई सेवा गरेको उहाँ बताउनुहुन्छ। पछिल्लो समयमा उहाँले सामाजिक कामका लागि एउटा नयाँ प्रयोग गर्ने सोचमा समेत हुनुहुन्छ। आफ्नो सामाजिक अभियानको स्थायी स्रोत व्यवस्थापनका लागि विवाहमा गीत गाउने योजना बनाएको र त्यसका लागि आफूलाई निमन्त्रणा समेत आउन थालेको उहाँको भनाइ छ। माघ 26 गते शान्तिचोक चितवन रत्ननगरको एक विवाह कार्यक्रममा आफूले यो अभियानको पहिलो साङ्गीतिक प्रस्तुति पस्कने उहाँ बताउनुहुन्छ। समाजसेवाको लागि विवाहमा गीत गाउँदैछु, उहाँले भन्नुभयो, अरूसँग मागेर मात्रै समाजसेवा हुँदैन रहेछ, त्यसैले स्थायी स्रोत निर्माणका लागि मेरो पहल सुरु भएको हो। यसअघि चेपाङ समुदाय, गरिब, भूकम्प पीडित र बाढी प्रभावितलाई राहत वितरणमा उहाँ सक्रिय हुनुहुन्थ्यो। 2074 साउन 28 र 29 गते चितवनको बाढीमा परी घरबार विहीन भएकाहरूका लागि उहाँले घर निर्माण गरी हस्तान्तरण समेत गरिसक्नु भएको छ। सामाजिक सञ्जालमा मिलन होम नामको अभियान अन्तर्गत उहाँले बाढीबाट घरबार विहीन भएका बछ्यौलीका 5 परिवारलाई पुनर्स्थापना गर्न सफल समेत भइसक्नु भएको छ।
मैले त विगत 12-13 वर्ष अगाडिदेखि कार्यक्रम गरिरहेको हो। पहिलोचोटि लन्डनमा टोपी, यस्तै कालो टोपी लिलाम बिक्री गरेर सुरु गरेको समाजसेवा आज 12 वर्ष पुगेको छ। त्यो चाहिँ 72,000 रुपियाँ ल्याएर दिएको थिएँ मैले यो करैया, खैरेनीको करैया चेपाङ स्कुललाई। त्यस पश्चात म निरन्तर लागिरहेको छु, कहिले अलि पातलो रूपमा, कहिले अलि के अरे सक्रिय रूपमा लागेको। अहिले पछिल्लो समयमा चाहिँ यो बाढी गएपछि मैले 6वटा घरहरू बनाएँ। अलि सटाकसुटुकै बनाइरहेको छु, त्यति मिडियामा गरेको छैन, ल्याएको छैन। अब निरन्तरता छ, तर यसरी काम गरिरहँदा एउटा अनुभव मलाई, म अलिक ठुलो समाजसेवी पनि होइन, मेरो प्रोफाइल पनि धेरै ठुलो छैन, त्यसैले मलाई यो समाजसेवा छोड्नु पनि मन छैन। निरन्तरताको लागि अब मैले आफैले कमाउनु पनि पर्यो भनेर अहिले बिहामा भोजमा गीत गाउन मलाई बोलाइरहने सबै इष्टमित्रले, तर म जान्थिनँ, तर अब चाहिँ जाने भएको छु। तर मेरो लागि होइन, ती गरिब जनताको छानो छाउन, गरिब जनताको घर बनाउन, गरिबको स्वास्थ्य उपचार गर्न, गरिब विद्यार्थीलाई पढाउनको लागि बिहामा पनि गाउने भएको छु। बिहामा मैले एउटा मेरो टिम बनाएको छु, मैले डिजे, लोकदोहोरी, गीत, गजल, हिन्दी सबै खाले के गरेर बिहामा रमाइलो गर्न सकिन्छ म गराउने कोसिसमा छु। त्यो गरे बापत मैले अलि राम्रो पैसा लिन्छु, त्यो पैसाबाट सबै खर्च कटाएर रहेको पैसाले समाजसेवा गर्छु। यसले।